यसले केही फरक पर्दैन, केही फरक पर्दैन। गलत निर्णय भइरहेछ, गलत भइरहेको छ। यो कुरा नेपाली सेनालाई पनि राम्रोसँग थाहा छ।
भन्नुभएको छ उहाँले।
इन्टरनेसनलको रिपोर्टले केपी ओली नम्बर 1 भ्रष्टाचारी ठहरेको छ।
यो रिपोर्टको त कुरै नगर, उहाँले मान्नै तयार हुनुहुन्न प्रधानमन्त्रीले।
होइन, नेपाली सेना ओलीको पेवा हो। केपी ओलीको मामाले चाहिँ केपी ओलीको आमालाई ल बहिनी दाइजो दिया, ओलीको ससुरालीले दाइजो दिया। कसरी जनताको प्रधानमन्त्री भयो भने संसद विघटन भयो। कुन एङ्गल इथिकल रूपमा भनौँ ल, कानुनी रूपमा, लिगल फ्याक्टबाट भनौँ, केपी ओली कसरी जनताको प्रधानमन्त्री हुनुभयो? एकदम सही समय आइलागेको छ। फलाम तातेको छ, विकास होइन, तपाईँको चाहिँ राष्ट्रवादी र विकास रूपी सुन्दर हतियारको यो हाम्रा स्वार्थका झन्डाहरू, हाम्रा स्वार्थले भरिएका भावनाहरूलाई तिलाञ्जली दिँदै चितामा जलाउँदै राष्ट्रिय सङ्कटका बेला एक भएर एकमुष्ट तरिकाले प्रहार गऱ्यौँ भने यो देश।
न्यायालय, निर्वाचन आयोग र नेपाली सेनाको उच्च स्रोत प्रधानमन्त्रीको पक्षमा छ,
सुने त्यो न्युज मैले पनि हेरेँ। सेना, न्यायालय, राष्ट्रपति लगायत केपी ओलीको पक्षमा छन् भनेर भन्नुभयो। त्यो न्युज मैले कता कता आज बिहान मैले पनि देखेको थिएँ। त्यसले केही फरक पर्दैन, केही फरक पर्दैन। गलत निर्णय भइरहेछ, गलत भइरहेको छ। यो कुरा नेपाली सेनालाई पनि राम्रोसँग थाहा छ। देशमा भ्रष्टाचार बढेको छ।
जनताको प्रधानमन्त्री हुँ भनेर भन्नुभएको छ उहाँले।
ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टले केपी ओली नम्बर 1 भ्रष्टाचारी ठहरेको छ।
यो रिपोर्टको त कुरै नगर, उहाँले मान्नै तयार हुनुहुन्न प्रधानमन्त्रीले।
होइन, नेपाली सेना स्वतन्त्र निकाय हो। नेपाली सेनाले चल्नु हुँदैन है फेरि। नेपाली सेनाले पार्टीगत हुनु हुँदैन, कसैको नस्लवादी चिन्तनमा जानु हुँदैन नेपाली सेनाले। बुझ्नुभयो नि? नेपाली सेना भनेको तपाईँ हामीले तिरेको करबाट तलब भत्ता खाएर, राष्ट्रको कसम खाएर राष्ट्रको सुरक्षा गर्छौँ भनेर तपाईँको चाहिँ शपथ खाएर चाहिँ अगाडि बढेको एउटा चाहिँ स्वतन्त्र निकाय हो। यसलाई चलाउने प्रयास नगरियोस्। अदालत, हामीले त अझ बार बार भनिरहेका छौँ, काहीँ न्याय नपाएपछि अदालतको मान्छेले बिलिभ गर्छ। यदि कानुनलाई पनि जबरजस्त तरिकाले किन्ने प्रयास गरियो र राष्ट्रपति जस्तो गरिमामय कार्यालयको पनि अमर्यादित तरिकाले पार्टीकरण गर्न खोजियो भने हामी सबै संरचनालाई ध्वस्त बनाइदिन्छौँ, युवाको संरचना स्थापना गर्छौँ।
अहिलेको परिस्थिति सरकार विरुद्धका प्रदर्शनहरू व्यापक रूपमा चलिरहेको छ, पार्टीभित्रै होस् या पार्टी बाहिरबाट, अथवा नेपालमा अर्को एउटा पक्ष पनि छ, राज संस्थाको वकालत गरिरहेको छ। आज कलाकारदेखि लिएर विभिन्न तर र तबकाका व्यक्तिहरू, नागरिक समाजका अगुवाहरू राजावादीको पक्षमा देखिएका छन्। तपाईँहरू पनि राजावादीको पक्ष होइन?
को तपाईँले मलाई त्यो तरिकाले व्याख्या गर्ने? तपाईँ हो, तपाईँ एजेन्ट हो।
होइन, राज संस्थाको माहौल बनिरहेको छ नि त यति बेला।
ए बाबा, देशको माहौल कहिले बन्ने भने क्या? एक प्रचण्डको माहौल बन्ने कि केपी ओलीको माहौल बन्ने कि देउबाको माहौल बन्ने कि कमल थापाको माहौल बन्ने कि त्यो आफ्नो माहौल बनाउनमा मान्छे लागिरहेका छन्। यो देशलाई डेभलप गर्ने माहौल बनाउन, यो देशको सिमाना बचाउने माहौल बनाउन, यो देशका युवाहरूलाई विदेश जानबाट रोक्ने माहौल बनाउन, शिक्षा स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुने माहौल बनाउन, भ्रष्टाचारीलाई मृत्युदण्ड दिने माहौल बनाउन, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा जाने माहौल बनाउन, जनताले जित्ने माहौल कहिले बनाउने? युवाले जित्ने माहौल कहिले बनाउने? युवाको पक्षमा आवाज बुलन्द कहिले पार्ने? राजनीतिक खिचातानी मात्रै गर्ने, राजनीतिक लडाइँ मात्रै लड्ने, व्यवस्था परिवर्तनका लागि मात्रै लड्ने कि अवस्था परिवर्तनका लागि पनि लड्ने क्या? यहाँ वादभन्दा ठुलो कुरा भात हो। जनताले भात खान कहिले पाउने? भातका लागि त राजतन्त्रवाद, समाजवाद, राष्ट्रवाद, प्रजातन्त्रवाद, साम्यवाद के के हुन्, वादैवादको कुरा भइरहेछ नि त। जनताले भात खान पाउने कि नपाउने भन्ने हो। त्यसकारण हामी जनतावादी हो, हामी नेपालवादी हो, हामी चाहिँ राष्ट्रवादी हो, हामी विकासवादी हो। हामी अहिलेका कुनै पनि वादलाई मान्दैनौँ। युवाहरूको वाद स्थापना गर्छौँ। त्यो भनेको पोस्ट रिपब्लिक हो, जहाँ चाहिँ प्रत्यक्ष निर्वाचित युवाले जो चाह्यो त्यही मान्छेलाई चाहिँ मुलुकको कार्यकारी प्रमुख बनाउनुपर्छ भन्ने पक्षमा छौँ। होइन, कसले कुन होटलमा मिटिङ गरेर के बात ल्यायो, कसले कुन ठाउँमा मिटिङ गरेर के बात ल्यायो, प्रचण्ड भारतमा गएर कोलाई भेटे, समन्त कुमार गोयल बालुवाटारभित्र प्रवेश गरेर के गरे, देउबाले कोलाई भेटे, बाबुराम भट्टराईले कोलाई भेटे, त्यो कुरा छोडिदिनुहोस्। युवाहरू एउटा बाटोमा हिँड्दैछन्। युवाहरूले यो देशको सत्ता अब कब्जा गर्नेछन्। युवाहरूले यो देशको विकासको बागडोर चाहिँ सम्हाल्नेछन्।
तर प्रधानमन्त्रीले भन्नुभएको छ, मैले आफू साँच्चीकै भन्नुपर्दा पावरबाट तल हट्नेवाला छैन भन्नुभएको छ,
के भनेका छन् प्रधानमन्त्रीले? यो देश केपी ओलीको पेवा हो। केपी ओलीको मामाले चाहिँ केपी ओलीको आमालाई ल बहिनी दाइजो दिया हो र यो देश केपी ओलीको ससुरालीले दाइजो दिया हो।
तर जनताको प्रधानमन्त्री हो भन्नुभयो।
कसरी जनताको प्रधानमन्त्री भयो भने संसद विघटन भइसक्यो। जनताले दिएको मत जुन छ त्यसलाई त विघटन गरिसक्यो, उहाँले मान्दैन भनिसक्यो। अब पनि म जनताको प्रधानमन्त्री हुँ भन्न सुहाउँछ उहाँले?
कुन एङ्गल इथिकल रूपमा भनौँ ल, कानुनी रूपमा लिगल फ्याक्टबाट भनौँ, केपी ओली कसरी जनताको प्रधानमन्त्री हुनुभयो? जनताले चुनेका सांसदको बहुमत सांसदको संसदीय दलको नेताबाट पो उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले त त्यो विघटन भइसक्यो, अहिले त त्यो छैन, संसदै छैन भने उहाँले कसरी म जनताको प्रधानमन्त्री हो भन्न सुहाउँछ भन्नुहोस् त? सुहाउँछ? स्विट हुन्छ, कानुन सम्मत छ। इलिगल प्रधानमन्त्री हो उहाँ, अवैधानिक प्रधानमन्त्री हो, असंवैधानिक प्रधानमन्त्री हो। उहाँले खाने तलब भत्ता भ्रष्टाचारमा जोडिएको छ। हामी त कारवाही गर्छौँ उहाँलाई। उहाँले खाने तलब भत्ता, अरू मन्त्रीहरूले खाने तलब भत्ता, उनीहरूले चढ्ने गाडी, उनीहरूले खर्च गर्ने पेट्रोल, उनीहरूका पिएलए, उनीहरूका सेक्युरिटीले र उनीहरूले गर्ने नियुक्ति सबै अवैधानिक हुन्। यी हरेक अवैधानिक नियुक्ति र क्रियाकलापलाई हामी कारवाही गर्छौँ।
त्यसो भए अहिलेको हरेक कदम प्रधानमन्त्रीले चालेको असंवैधानिक कदम हो भन्नुभएको
अब संसदै नभयो भने असंवैधानिक भएन। अहिले त उनले छिटोभन्दा छिटो के हो भने चुनाव गराउने हो क्या, कुनै पनि निर्णय नगरेर फटाफट चुनाव गराउने।
होइन। प्रधानमन्त्रीले त संविधानको धारा नै उल्लेख गरेर भन्नुभएको छ नि, संविधानको धारा 76 को उपधारा 4 मा
केही छैन त्यो वाहियात कुरा हुन्थ्यो। उनले जुन तरिकाले व्याख्या, उनले जुन तरिकाले चाह्यो त्यही तरिकाले चाहिँ तपाईँको चाहिँ संसद विघटन गर्न मिल्छ।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नुपर्नेछ, गर्न पाउनेछ।
कुन कुन अवस्थामा संसद विघटन गर्न मिल्छ ल भन्नुहोस् त? प्रधानमन्त्रीलाई त्यो कुरा थाहा छैन? र कुन अवस्थामा संसदमा बहुमत पुगेको अवस्थामा वा नपुगेको अवस्थामा, प्रमुख प्रतिपक्षी दललाई हातमा लिएको अवस्थामा वा नलिएको अवस्थामा, अविश्वासको प्रस्ताव पेश भएको वा नभएको अवस्थामा, कुन अवस्थामा चाहिँ संसद विघटन गर्ने भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा छैन। यो कुरा हामीले सिकाउनुपर्छ नेपालको प्रधानमन्त्रीलाई।
त्यसो भए संसद विघटन भइसकेपछि प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली मिलेर जान सक्ने सम्भावना छ कि नै?
उहाँले प्रश्न भनिदिनु पर्यो, विकास गर्न सकेनौँ
त्यो न्यून आधार छ कि नै?
ए भने त्यो मिल्यो भने त झन् घाटा भइहाल्यो नि भने किन मिल्नु पर्यो?
अझ पनि
उहाँहरूले मिलेर माखो मार्न सक्नुहुन्न भन्ने कुरा त देखिसक्यौँ त हामीले।
म लाटो सोझो भएको फाइदा प्रधानमन्त्रीले उठाउनु भयो भनेर त भन्नुभयो नि त प्रचण्डले।
त्यो भन्न मिल्छ? पुष्पकमल दाहाल देशको दुईचोटि प्रधानमन्त्री भइसकेको, 10 वर्ष जनयुद्धको नेतृत्व गरेको मान्छेले यस्ता हावा बेतुक्का कपोकल्पित दुधे बालकको जस्तो बाबा म त जुत्ता लाउन बिर्सेँ भन्ने जस्तो कुरा गरेर हुन्छ भने प्रष्ट रूपमा स्वीकार्नु पर्यो। केपी ओलीले, प्रचण्डले, देउबाले, बाबुरामले, माधव नेपाल, झलनाथ खनालले के स्वीकार्नु पर्यो भने हामीले जनताले बाचा गरे अनुसार काम गर्न सकेनौँ, जनताका इच्छा र चाहना अनुसार काम गर्न सकेनौँ, देश सङ्कटमा परेका बेला निकास दिन सकेनौँ, कुकुरको जसरी हामीले झगडा गऱ्यौँ, हामी मिल्न सकेनौँ, हामी नालायक हो, हामी जनताका अपराधी हो, जनता भोलि हामीलाई कारवाही नगर्नु होला, प्लिज हामीले गल्ती स्वीकार गऱ्यौँ, माफ पाऊँ हजुर भनेर सर्लक्कै सबै कुरा छोडेर ल युवा साथीहरू देश चलाउनुहोस्। यो देश भनेको मेरो मात्रै होइन, केपी ओलीले भन्नु पर्यो, यो 3 करोड नेपालीहरूको देश हो, 3 करोड नेपालीहरूको इच्छा र चाहना अनुसार हजुर हामी को पदमा बस्दैनौँ भन्यो भने उनलाई हामी कम कारवाही गर्छौँ, उनको कुरा हामी मान्छौँ। I mean कम कारवाही गर्ने, ल ठिकै छ, तिमीहरूले भ्रष्टाचार कति गरेका छौ त्यसको कारवाही एक तरिकाले होला भनिन्छ। मानेन, अटेरी भयो, म संवैधानिक प्रधानमन्त्री हुँ एउटाले भन्यो, अर्कोले संसद पुनर्स्थापना गरेर मलाई त्यहाँ प्रधानमन्त्री बना भन्यो, अर्कोले चाहिँ म त 2/3 ल्याउँदैछु भनेर अटेरी मूर्खको जस्तो जङ्गबहादुरको जस्तो कुरा गर्यो भने लखेटिन्छ, सिधा कुरा हो, जेल हालिन्छ।
अब नेकपाबाट देशले आश गरेको थियो, त्यो आशमाथि तुसारो लायो।
कसले कहिले गरेका थियो आज?
अहिलेको परिस्थितिमा अब कङ्ग्रेस आउँछ होइन शक्तिमा?
कहिले कसैले गरेका थिएन नेकपाबाट आज। को पछिल्लो 70 वर्षदेखि यो देशमा कसले शासन गरे हो?
कङ्ग्रेसले त भनिसक्यो नि प्रतिपक्षले,
पछिल्लो 70 वर्षदेखि यो देशमा शासन गरे होइन?
कङ्ग्रेस यति बेला सडकमा छ।
काङ्ग्रेसको एजेन्डा के हो विकासको? देश विकास गर्ने आधार के? अर्थतन्त्र डेभलप गर्ने आधार के? जिडिपी बढाउने आधार के? पर क्यापिटा इन्कम बढाउने आधार के? औसत आयु बढाउने आधार के? शिक्षा स्वास्थ्य र रोजगारी सम्बन्धी काङ्ग्रेसको कन्सेप्ट के? काङ्ग्रेसका भ्रष्ट काङ्ग्रेस घोषणामा त भने केपी ओलीले त के पो कुरा गरेका थियो।
घोषणापत्र पढ्नु भएको छ कङ्ग्रेसको?
आज हो र 2006 सालदेखि घोषणापत्र बनाउँदै आयो होइन यिनीहरू। पत्याउने भने आज पनि नेपालको युवाले पत्याउँदैनन्। तपाईँ पनि नपत्याउनुहोस्। काङ्ग्रेस र नेकपाका घोषणापत्र हेरेर यही हो क्या घोषणापत्र सही भनेर घरका मान्छेलाई भोट हाल्न लगाउनु होला, न त्यस्तो नगर्नु होला शेषमणिजी, त्यो गल्ती हुन्छ। अलिकता फरक धारका फरक विचार राख्ने युवाहरू, परिवर्तन गर्ने युवाहरू, अझ हामीलाई पनि पत्याउनुपर्छ भन्ने छैन। सर्वप्रथम आफैलाई पत्याउँ सबैजना। हामी सक्छौँ। म लड्छु वडा अध्यक्ष, म लड्छु मेयर, म लड्छु सांसद, म हुन्छु मन्त्री भन्नु पर्यो। अब
अहिले राष्ट्रिय जनता पार्टी लगायतका दलहरू बाहिर आइरहेका छन् नि सडकमा, त्यसको साथमा हुनुहुन्छ तपाईँ?
को पार्टी सबै आछन् त, राप्रपा सडकमै छ, अर्को राज के अरे जनता समाजवादी पार्टी सडकमै छ, कङ्ग्रेस सडकमै छ, माधव नेपाल प्रचण्ड खेमा सडकमै छ, केपी ओली खेमा पनि सडकमै छ।
जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका।
मेरो प्रश्न कहाँनिर हो भने लकडाउनको बेला कहाँ थिए यिनीहरू? जति बेला जनताले खाना पाइरहेको थिएनन्, हामी खाना बाँड्दाखेरि हामीलाई भाटाले हानेर लखेटेर जेल हाल्यो, चामल बाँड्दाखेरि, त्यो बेला यिनीहरू कहाँ थिए? अहिले यत्रो करोडौँका झन्डा सिलाउने, बाइकमा करोडौँको तेल हाल्ने, होटेल बुक गरेर कार्यकर्तालाई मासु भात खुवाएर ए जिन्दाबाद मुर्दाबाद भन्न लगाउने, झन्डा उचाल्न लगाउनेहरू त्यो बेला एक एक कट्टो चामलको बोरा चाहिँ काँधमा हालेर एक एक बोरा चामल काँधमा हालेर कहाँ कहाँ भोका छन् त्यहाँ जान सकेनन्, लाज छैन यिनीहरूलाई? त्यो बेला चाहिँ एक एकवटा मास्क बाँड्न सकेनन् यिनीहरूले, त्यो बेला सेनिटाइज बाँड्न सकेनन्। युवाहरू कति कति युवा हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। कति विदेशमा अल्पत्र परे, नेपाल लैजानु पर्यो, 3 महिना 4 महिना जागिर नपाएर एउटै कोठामा 5-7 जना युवाले चाहिँ भेडा खाँदिए जसरी बस्नु पर्यो। त्यो बेला कहाँ थिए? आज कुन एङ्गल कुन मुख लिएर सडकमा आएको, के भन्न चाहिँ के भन्न आएको भने क्या? यी राजनीतिक दलका नेताहरू सडकमा के भन्न आएको हुन्, के माग गर्न आएका हुन्, कोसँग माग गर्न आएको हुन्?
त्यसो भए अबको निकास भनेको युवाबाट नेतृत्व हुनुपर्छ भन्दै हुनुहुन्छ।
अबको निकास डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट, युवाबाट नेतृत्व, तपाईँ हामी कार्यकर्ता होइन लिडर बन्ने, सचेत नागरिक बन्ने सबैजनाले। भ्रष्टाचारीहरूलाई मृत्युदण्ड, यो शब्द सुन्यो भने सिंहदरबार र बालुवाटारका शासकहरू पिसाब फेर्लान् कट्टुमा। भ्रष्टाचारीहरूलाई हामी सत्तामा आउने बित्तिकै छानबिन गरेर संविधान संशोधन गरेर मृत्युदण्डको व्यवस्था गर्छौँ। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यले जिम्मा लिने, यहाँ कोही उपचार भयो भने विदेश जाने अनि जनताले चाहिँ भोकभोकै मरिराख्ने भन्ने हुँदैन। यो एजेन्डासहित युवाको सत्ता, युवाले चाहिँ सत्ताभन्दा पनि राष्ट्रको सेवक बनेर यो देशको विकास र समृद्धिको यात्रामा चाहिँ महान यात्रामा हातेमालो गर्नु अबको निकास हो।
हस्, समय र विचारको लागि हार्दिक आभार। युवा विद्यार्थी हेमराज थापा।
सही समय आइलागेको छ, एकदम सही समय आइलागेको छ, फलाम तातेको छ। विकास होइन, तपाईँको चाहिँ राष्ट्रवादी र विकास रूपी सुन्दर हतियारको आकार दिउँ। यो हाम्रा स्वार्थका झन्डाहरू, हाम्रा स्वार्थले भरिएका भावनाहरूलाई तिलाञ्जली दिँदै चितामा जलाउँदै राष्ट्रिय सङ्कटका बेला एक भएर एकमुष्ट तरिकाले प्रहार गऱ्यौँ भने यो देशको समृद्धि र विकास हामी गर्न सक्नेछौँ। त्यसका लागि हामी सबैजनाले हातेमालो गर्न आवश्यक छ। धन्यवाद, नमस्कार।